भिडियो गर्न सुरु गरेँ है त। ल गरौँ त अलिअलि।
यता हेर्नु त, समातेर यता हेर्नु त,
बोल्नु त ज्वाइँ साहब, के बोल्ने नबोल्ने?
समातेर यता।
ल आज चाहिँ हामी नयाँ रोडमा हाम्रो निगालेको नयाँ बाटोमा हामी हिँड्दैछौँ। अनि यो नयाँ बाटो भएर होला एकदमै राम्रो राम्रो देखिरहेको छ सिनहरू पनि। केही समय चाहिँ यसो घुमघाम गरौँ, हाम्रो यहाँ बन्दुके भन्ने ठाउँ छ, बन्दुके लागौँ भनेर। अब ठाउँको नाम चाहिँ बन्दुके हो। यहाँको नि एउटा स्टोरी छ, बन्दुके भन्ने बित्तिकै यो नाम कसरी रहन आयो भन्ने पनि मान्छेलाई लाग्छ होला।
किन तलतिर गएको? त्यहीँ हो घुम्ने।
अनि यो बन्दुके चाहिँ ठ्याक्कै यो एउटा समयमा चाहिँ यहाँनिर
ओ सिमराङ, उता नजा, यता आइज।
एउटा मान्छे हुनुहुन्थ्यो अरे।
घर जाने,
अनि उहाँले चाहिँ अनि एउटा बन्दुक, भरुवा बन्दुक थियो अरे।
घर जाने, आइज यता।
त्यो बन्दुक चाहिँ जति पड्काउँदाखेरि पनि पड्केन अरे। अनि यसको किंवदन्ती चाहिँ म सुनाउँदैछु। अनि त्यो बेलामा चाहिँ अनि मान्छेहरूले चाहिँ अब त्यो बन्दुक किन पड्केन होला भन्ने थियो अरे। अनि एक दिन एउटा मान्छेले चाहिँ ल यो बन्दुक कहिले पड्किँदैन, म तेरो मुखमा ताक्छु, तेरो मुखमा राखेर म पड्काउँछु, पड्किन्छ कि पड्किँदैन हेरौँ है त भनेर ठ्याक्कै भनेपछि चाहिँ ल हुन्छ भनेर त्यही दिन चाहिँ बन्दुक चाहिँ ड्याङ्ग पड्क्यो अरे। अनि त्यो पड्केपछि चाहिँ अनि त्यो मान्छे त्यहीँ मऱ्यो। अनि त्यसपछि यो ठाउँको नाम चाहिँ बन्दुके भनेर अनि भनियो भन्ने कुरा सुनिन्छ है। यो ठाउँको नाम है बन्दुके। यहाँ चाहिँ दुईवटा बरको बोटहरू छ, एकदमै राम्रो ठाउँ, हाम्रो यहाँको ठाउँ घुम्नलाई योग्य ठाउँ हो यो। यहाँहरू पनि कोहीलाई मनपर्छ भने आउन सक्नुहुन्छ। यो हाम्रो धादिङको यो निगाले भन्छ है। यो चाहिँ नौबिसेबाट अलिकति अगाडि महादेवेशी भन्ने ठाउँ छ, त्यहाँबाट अलिकति अगाडि लागिसकेपछि महादेशीबाट अनि यहाँबाट पनि मकवानपुर चाहिँ जोडिन्छ। र यतापट्टि चाहिँ यो नौखण्डे है, यो पारिपट्टि धेरै ठाउँहरू छ, हामी धेरै ठाउँ घुम्न सक्छौँ। त्यहाँ टिस्टुङ पालुङ पनि माथि जान सकिन्छ।